सत्य र नौटङ्कीको लडाई, मेयर हर्क साम्पाङले किन 5 मिनेटको कामलाई घण्टौँ लम्ब्याए? देश बर्बाद पार्न खोज्ने नेपालीहरू को हुन् त? दर्शकवृन्द नमस्कार। धरानका मेयर हर्क साम्पाङ फेरि एकपटक विवादको केन्द्रमा छन्। वर्षाले सडक अवरुद्ध भयो र उनी आफै बेल्चा र कोदालो लिएर बाटो सफा गर्न निस्किए। यो दृश्य भाइरल भयो, तर अब प्रश्न उठेको छ, के यो साँचो नेतृत्व हो कि क्यामेराको अगाडि देखाउने एउटा ड्रामेटिक सो? धरान उपमहानगरपालिकाका एउटा मुख्य सडक पहिरोले बन्द भयो। सामान्य अवस्थामा यस्तो बेला मेसिनरी, विशेष गरी जेसीबी वा डोजर प्रयोग गरेर बाटो खोलिन्छ, जुन एउटा कमन सेन्सको कुरा हो। तर यहाँ मेयर साम्पाङले 5 मिनेटमै खुल्न सक्ने बाटोलाई आफ्नै हातले बेल्चा चलाएर घण्टौँ लम्ब्याए। एउटा सहरको मेयर भएर जसको हातमा सम्पूर्ण स्रोत र संयन्त्र छ, उनले डोजर बोलाउनको सट्टा आफै माटो खन्ने निर्णय गरे। अनि बस त्यही दृश्य फेसबुक र टिकटकमा भाइरल भयो। हजारौं कमेन्ट, लाखौं भ्युज र देशभर नयाँ बहस सुरु भयो। कसैले भने यो हो साँचो नेतृत्व, नेताले आफ्नै हातले काम गरेको। तर अर्को पक्ष भन्छ यो काम होइन, नौटङ्की हो। नेतृत्व भनेको बेल्चा चलाउनु होइन, व्यवस्थापन गर्नु हो। 5 मिनेटमै बाटो खोल्ने डोजर किन रोकियो? के यो श्रमदान थियो कि प्रचारदान? मेयर साम्पाङको आफ्नै फेसबुक पेजले यस विवादलाई झन उग्र बनाएको छ। उहाँले विरोध गर्नेहरूलाई देश नबनोस् भन्न चाहने भन्दै सिधा आरोप लगाउनु भएको छ र देश बनाउन श्रमदानमा नआउने नेपालीहरूलाई के भन्ने भन्दै जनतालाई नै प्रश्नको घेरामा पार्नु भएको छ। यसले स्पष्ट पार्छ कि उहाँको यो कार्यशैली शुद्ध समाजसेवा भन्दा उच्च स्तरको पपुलिस्ट राजनीति हो। उहाँ जनताको अगाडि देखिन्छन्, उनी पसिना बगाउँछन् र त्यसैकै आधारमा सहानुभूति बटुल्छन्। तर यस्तो दृश्यले दीर्घकालीन समस्या समाधान गर्दैन। जब देशले योजना, संयन्त्र र नीति चाहिरहेको छ, तब नेताहरू फेसबुकमा लाइभ र रिलमा व्यस्त छन्। यही हो हाम्रो प्रणालीको कमजोरी, जहाँ नतिजा भन्दा पनि नाटक ठुलो देखिन्छ। धरानको बाटो अन्तत खुल्यो, तर देशभर बहस अझै खुला छ। हर्क साम्पाङको बेल्चाले बाटो त सफा गर्यो, तर यसले नेतृत्वको अर्थमा नयाँ धुलो उडायो। एक पक्षले उनलाई नायक ठान्छ, अर्कोले नौटङ्कीबाज, तर निष्कर्ष एउटै, हर्क साम्पाङ फेरि पनि देशभरको संवादको केन्द्र बनेका छन्, जहाँ बाटोभन्दा बढी माटो नेतृत्वको शैलीले उथल पुथल बनाएको छ। तर तपाईलाई के लाग्छ, यस्तो आपतकालीन समयमा हर्क साम्पाङले समयको महत्त्वमा ध्यान राख्दै डोजर बोलाउनु पर्थ्यो कि आफै उनले बेल्चा चलाउनु ठिक थियो? तपाईलाई के लाग्छ कि साँच्चै हर्कले श्रमदान गरेको हुन् कि क्यामेरा अगाडिको एउटा प्रचारदान? कृपया आफ्नो विचार कमेन्टमा राख्नुहोला।